नमस्कार, हामी दोधारा चाँदनी नगरपालिकाको शिक्षा शाखाभित्र चाहिँ आज कक्षा 8 को हामी रिजल्ट माग्न लागेको 3 दिन भइसक्यो। यहाँका कर्मचारीहरूले वास्ता नगरेपछि हामी स्वयं नगरपालिकाभित्र आज प्रवेश भएका छौँ र हामी कार्यकक्षभित्र गइराखेका छौँ। यो हो शिक्षा शाखा। हामी शिक्षा शाखाभित्र प्रवेश गर्न गइरहेका छौँ र यहाँ शिक्षा शाखा हेर्नुहुन्छ भने अहिले चाहिँ खाली अवस्था छ। शिक्षा शाखाको कुर्ची अहिले खाली अवस्था रहेको छ। यसै सन्दर्भमा कक्षा 8 को रिजल्ट आउट भइसकेपछि हामी लगातार नगरपालिकाका शिक्षा शाखा प्रमुख सरसँग हामीले बारम्बार यो रिजल्टको हामीलाई चाहिँ कक्षा 8 को रिजल्टको चाहिँ नतिजा के भइराखेको छ सर, हामीलाई दिनुहोस् भन्दाखेरि हामीले चाहिँ बारम्बार हिजोदेखि कल गरिरहेका छौँ र स्वयं चाहिँ उहाँहरूले रिस्पोन्स नदिएपछि स्वयं हामी नगरपालिका आएका छौँ। यहाँ चाहिँ म शिक्षा शाखामा एकजना कर्मचारीलाई देखेको छु। नमस्कार म्याडम। शिक्षा शाखाका प्रमुखलाई नभेटाएपछि हामी चाहिँ शिक्षा शाखाका एक महिला कर्मचारी हुनुहुन्छ, उहाँसँग हामी चाहिँ कक्षा 8 को रिजल्टको नतिजाबारे हामी डिटेल माग्न गइरहेका छौँ। म्याडम, कक्षा 8 को यो दोधारा चाँदनी नगरपालिकाको रिजल्ट हामी हजुरको यहाँका शिक्षा शाखाका कर्मचारीहरूसँग बारम्बार फोन गर्दाखेरि पनि हजुरहरूले दिनु मान्नु भएन र स्वयं चाहिँ अहिले हामी आएका छौँ। त्यो रिजल्ट कक्षा 8 को दोधारा चाँदनी नगरपालिकाको लिन आएका हौँ हामी। के छ यसको पर?
धन्यवाद। रिजल्ट नदिने भन्ने त हुँदैन, यो हाम्रो अनलाइन सिस्टम हुन्छ। अनलाइन सिस्टममा कक्षा 8 को परीक्षा सञ्चालन भएका विद्यालयहरूमा सबैमा एक्सेस दिएर विद्यालयले हेर्ने सक्ने व्यवस्था छ। त्यो सबै प्रत्येक विद्यालयलाई हामीले एक्सेस दिइसकेका छौँ। कति विद्यार्थीहरू पास भए अनि कतिजना ग्रेड सुधारको लागि योग्य छन् अनि कतिजना not graded छन् र कुन स्कुलमा एउटा विद्यार्थी पनि पास भएको छैन भन्ने कुरा त्यो 8 चलेका विद्यालयहरूले सबै डिटेलमा बताइदिन्छन्। हामीले भन्दा पनि त्यो एक्सेस हुन्छ यो अनलाइन सिस्टममा। हिजो पनि यो सर्भिस चलेको थिएन, अहिले पनि खुल्दै छैन। यो कहिलेकाहीँ अब देशभरिकै अहिले 8 को रिजल्ट यसमै बनाउनु पर्ने भएको हुनाले यो काम पनि गर्दैन।
कक्षा मैले रोके। कक्षा 8 को हरेक स्कुललाई एक्सेस नगरपालिकाले दिन्छ हो।
हजुर दिन्छ।
हजुरको कक्षा 8 मा कति विद्यार्थीहरूले चाहिँ दोधारा चाँदनीका
त्यही त यसमा नयाँ सर्भर यो 2081 सालदेखि नयाँ सर्भर लागू गरेको छ इमिसले, त्यो समष्टिगत देखाउँदैन। अब स्कुलगत त देखाउँछ, यो इमिस पनि खुलिरहेन। हेर्नु न यहाँ पनि देखाउनु क्यामेरा यहाँ खुलिरहेन।
किन तपाईँसँग लिखित रूपमा छैन, कम्प्युटर मात्रै हुन्छ।
अब त्योभन्दा कति लिखित खोज्नु हुने हो र? त्यही प्रिन्ट गर्छौँ हामीले त।
त्यही त प्रिन्ट गरेर राख्नु भएको
त्यो प्रिन्ट गर्नलाई त यो सर्भर खोल्नु पर्यो नि, पुरै देशभरिको एकैचोटि। प्रिन्टर छ, यहाँ प्रिन्टर छ। यो सर्भर खुलेपछि देशभरि एकै काम हो कि एउटै सफ्टवेयर हो।
यो कहिले खोल्छ हजुरको सब?
अब कहिले खुल्छ भन्दा मैले त्यहाँ हेर्नु, त्यहाँ पनि देखाउनु के क्यामेरा
नै। हजुरले अहिलेसम्म त्यो प्रिन्ट गरेर राख्नु भएको छैन।
किन? अब अस्ति रिजल्ट खुले हेर्नु न, यहाँ रिजल्ट खुलेपछि अपलोड भएपछि पो डाउनलोड गर्न मिल्ने हो र। अब त्यतिकै के डाउनलोड गर्ने?
अनि स्कुलले कसरी हेरिरहेको छ त सर्भर खुलेको छैन भने?
स्कुलको त पालिकागतमा दौड हुने भयो, स्कुलमा त त्यति दौड हुँदैन। यो पालिकाको हेर्नु त कति नेट पुरै कम्प्युटरहरू चल्या, उताको पनि सर्भरले काम गर्ने भएन। स्कुलमा त त्यति गाह्रो हुँदैन, यो एक दुईवटा कम्प्युटर हुन्छन्।
मतलब यहाँ चाहिँ कम्प्युटर धेरै भएर त्यही भएर सर्भरमा
त्यो पनि हो। अब केन्द्रकै सर्भरले पनि काम गर्दैन, नेट स्लो त हुन्छ नि, किन हुँदैन? त्यहाँ हेर्नु न, यहाँ क्यामेरा लाउनु यता पनि अब नदिएको होइन।
नै म लाउँछु त्यो।
अब त्यो
र यो नेट चलेन भनेर हजुरले कम्प्लेन कसलाई गर्ने?
स्कुल अब त्यो सर्भरलाई सोध्छौँ हामी, माथि फोन गरेर सोध्छौँ, फोन बनाएर एक
कति दिन भयो सर्भर हजुरको नचलेको?
हिजो पनि चलेको थिएन, आज पनि खुल्दैछ।
कतिचोटि कम्प्लेन गर्नुभयो माथि?
त्यो सरले भन्नुभएको थियो हिजो फोन गरेर। अब त्यहाँ पनि फोन उठाउने, अब पुरै 753 स्थानीय तहका मान्छेहरू फोन गरिराखेको, त कुनै बेला रिसिभ पनि हुँदैन। अब के गर्ने, त्यस्तै हो प्राविधिक समस्या।
यहाँ अहिले पनि खुलिरहेको छैन, अहिले यहाँबाट हेराउन
साँच्चीकै प्राविधिक समस्या हो कि हजुरहरूसँग तथ्याङ्क छैन?
साँच्चीकै हो कि त्यो CHRD भन्ने त्यो मानव स्रोत विकास केन्द्रको वेबसाइटमा नम्बर होला, हजुरले पनि बुझ्न सक्नुहुन्छ कि त्यसमा यो नेट यो सर्भर आजभोलि यो सफ्टवेयर नयाँ हो कि पुरानोमै काम गर्नुहुन्छ भनेर त्यो CHRD को वेबसाइटमा गयो भने नम्बर पाइन्छन्, हजुरहरूले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। त्यहाँ यो नयाँ सर्भर हो कि अहिले आज एउटा कुरा थपिरहनु, यो अनलाइन सिस्टम हो। प्रत्येक 753 पालिकामा जति विद्यालय छन्, कति छन् हाम्रो 34,000 कति 300 कति विद्यालय छन्, त्यो विद्यालयमा अहिले पुरै इमेज सिस्टममा काम हुन्छ कि त्यो इमेज सिस्टममा अब त्यति विद्यालयको लोड एकैचोटि धान्न सक्दैन यसले, त्यही भएर अब राति राति काम गर्छन् विद्यालयहरू, विद्यालयमा पनि खुल्दैन, तिनीहरू राति बसेर पनि काम गर्छन् परीक्षाको समयमा हो।
अन्त फेरि आज तेस्रो चौथो दिन होला, फेरि भोलि अनि शुक्रबार, अनि पर्सि शनिबार, फेरि आइतबार। आइतबार यो नखोल्ने सिस्टम भन्छ। अब शिक्षा शाखाले नाइटमा पनि एउटा कर्मचारी खटाउने भयो यहाँ।
अब त्यो धेरै त मलाई त्यति थाहा भएन, हेर्नुहोस् त्यो माथिबाटै सर्भर नचलेर काम भइरहेको छैन, त्यति हो, अरू के भनौँ।
ठिक छ ल, धन्यवाद एकदम।
यो सर्भर चल्दै छैन,
ल ठिक छ ल। हामी दोधारा चाँदनी नगरपालिकाको शिक्षा शाखामा एक कर्मचारी, हजुरको शुभ नाम पूजा के अरे म्याडम? पूजा विष्ट म्याडमसँग चाहिँ यहाँ कुराकानी गऱ्यौँ। दोधारा चाँदनी नगरपालिकासँग कक्षा 8 को यो हिसाबले तथ्याङ्क छैन भन्ने प्रशस्त बुझिन्छ
त्यो तथ्याङ्कै छैन त नभन्नु के,
होइन? हो, हामीले तथ्याङ्क लिन आएको, हामीले तथ्याङ्क हामीले भन्न मिल्यो,
कसरी त्यो तथ्याङ्क, त्यो त तपाईँको नाताको पत्रकारिता भयो, मान्छे त मानव हो नि, हामी यहाँ हेर्नु न, यहाँ हेर्नु एकछिन यहाँ आएर त्यो क्यामेरा देखाएर भन्नु,
हामीले हो, मैले भने नि त ठिक छ, मैले हेरेँ 3 दिन भयो मैले माग लागेको, मैले भने नि त 3 दिन
अब के गर्ने त यो समस्याको लागि? पत्रकार भएको नाताले तपाईँ पनि यो मानव स्रोत विकास केन्द्रको वेबसाइटमा गएर नम्बर खोज्नुहोस्, फोन गर्नुहोस्, भनिदिनुहोस्।
त्यो हामीसँग मैले भने नि त त्यो हाम्रो काम होइन कि हजुरको मैले भने नि त हो।
अब के गर्ने हामीले? त्यही भएर स्कुलमा एक्सेस दिने कारण त्यही हो कि एक्सेस दिने कारण
अब स्कुलबाट माग्नुहोस् न तथ्याङ्क, हजुरहरूले यहाँ खुलिराखेको छैन भने तथ्य माग्नुहोस्।
माग्छौँ स्कुलबाट। अस्ति अहिले आन्दोलन भएको देख्नु भएन तपाईँले, यतातिर महासङ्घले आन्दोलन गरेर जम्मै शिक्षकहरू काठमाडौँमा आन्दोलन गरेका छन्।
मैले भने नि त हरेक नै मेरो कुरा सुन्नु न, सबै आन्दोलन भएको छ भने स्कुलले किन रिजल्ट निकालेछ त?
स्कुलले प्रशासन बन्द गरेको छ कि अहिले सबै एकछिन यहाँ सुन्नु के, मलाई बोल्न दिनु, सबै सुन्नु, हाम्रो नेपालभरिमा
किन निकालेछ भने के रिजल्ट त निकालिसकेको छ त स्कुलले भने। त्यो मसँग डिस्कस नगर्नुहोस्, मसँग डिस्कस नगर्नुहोस्। हामीलाई तथ्याङ्क लिन आएको, हजुरहरूले ठिक छ यो खुल्दैन भने माथि कम्प्लेन गर्नुहोस्।
एकछिन कुरा सुन्नु के,
हजुरसँग मैले भने त हजुरसँग तथ्याङ्क छैन भने अब स्कुलबाट माग्नुहोस् हजुरहरू, किनभने दोधारा चाँदनी नगरपालिकाको नगर शिक्षा समितिले हरेक स्कुललाई चाहिँ रिजल्ट पठाउने हो।
हामी स्कुलबाट
यहाँ दोधारा चाँदनी नगरपालिकाका कर्मचारीहरूको लापरवाहीले के छ भने स्कुलबाट रिजल्ट चाहिँ माग्ने चाहिँ स्थिति आइसकेको छ।
अब त्यो लापरवाही त नभनौँ के, अपशब्दहरू बोल्नु पनि लापरवाही होइन, त्यो
ल हस्, धन्यवाद। ल ल भन्नुहोस् ल हजुरको कुरो। ल
भन्नुभयो भनेपछि स्कुलबाट रिजल्ट माग्नु भन्नुभयो नि, तपाईँ पनि सुनिराख्नुहोस् के, नभाग्नुहोस् के, तपाईँ यहीँनिर सुन्नुहोस्।
ठिक छ, हजुरको भने यहाँ भन्नुहोस्, क्यामेरा भन्नुहोस्।
हो, स्कुलबाट माग्नुहोस् भन्नुभयो तपाईँले। स्कुलका नेपालभरिका 34,000 विद्यालयले, 34,500 विद्यालयले हामी हाम्रो माग पुरा नहुन्जेलसम्म हाम्रा सबै प्रशासनिक कामहरू बन्द गर्छौँ भनेर स्थगन गरेका छन्। अब हामीले अहिले प्रशासन बन्द छ के,
त्यसो भए दोधारा चाँदनी नगरपालिकाको शिक्षा शाखाले शिक्षकहरूले आन्दोलन गर्दा, महासङ्घले आन्दोलन गर्दा र बहाना गर्न सजिलै बनाइदिएको छ।
त्यो महासङ्घले गरेको आन्दोलन हो, महासङ्घले गरेको आन्दोलन, हामीले गरेको होइन। अब त्यो भन्ने कुरा त जे पनि भन्न मिल्छ, बहाना पनि गरेका होइनौँ। यस्तो हो के, पत्रकारिता भनेको एउटा अनुशासनमा रहेर बोल्नुपर्छ के।
सुन्नु न मेरो
सर्भर खुलेन
कर्मचारीहरूको काम र शिक्षकहरूको आन्दोलनमा के तुलना गर्न मिल्दैन?
किन मिल्दैन?
के मिल्छ ल भन्नुहोस्।
स्कुलबाट तपाईँले रिजल्ट माग्नुहुन्छ भनेपछि अहिले प्रशासन बन्द छ।
त्यो कारणले हो हजुर मेरो कुरा सुन्नुहोस्, हजुरहरूले रिजल्ट दिन नचाहेको त्यो भएर शिक्षकहरू आन्दोलन छ, त्यस कारणले हामीले रिजल्ट दिन सकेनौँ।
अचम्म लाग्छ, रिजल्ट किन नदिने भने रिजल्ट दिनलाई त बनाया हो।
दिनुहोस् न,
अहिले त सर्भर खुलेन, कसरी दिउँ? टाउको फुटाएर दिउँ?
कति दिन भयो ल, कति दिन भयो ल, ल भन्नुहोस् त कति दिन भयो ल भन्नुहोस्, कति दिन भयो सर्भर नभए त्यस्तो भएको?
अलि बुझिने गरेर बोल्नुहोस् के, बुझिने। हिजो पनि खुलेन, अहिले 2-1 बज्दैछ, अहिलेसम्म पनि रिजल्ट आयो, हामीले इमिसमा हेर्न खोज्यौँ, इमिसमै खुलेन।
कति
अब मैले भनिहालेँ, तपाईँले अलि शान्त भएर बोलेर सुनेको भएपछि त मानव हो नि तपाईँ र म।
3 दिन भयो ल।
अब के गर्ने त, भयो त 3 दिन, त्यही भएर त्यतिखेरै खुलिया थियो।
हजुरहरूको कर्मचारीहरू फोन हान्दा फोन रिसिभ हुँदैन, फोन रिसिभ भएपछि शाखा मैले भने नि त अहिले अर्को शाखामा होला, शाखाबाट रिजल्ट ऊ माग्नुहोस् होइन।
सरले कहिले भएन रिसिभ, अहिले त फोन गर्नुभयो नि, रिसिभ गरेँ तपाईँले फोन।
हजुरहरूको शाखामा आउँदा फेरि कर्मचारीहरूको ओ मैले भने नि त शिक्षा शाखामा जानु, वहाँबाट माग्नु भन्ने कार्यभाग हजुरको हातमा रहेछ।
अर्को शाखा, अब सम्बन्धित शाखा त यही हो, अर्को शाखा किन बनाउला र हामी? ल ठिक छ, हुन्छ, धन्यवाद।
अब हजुर एकछिन ल भन्नु,
त्यो बन्द गरेर त के चाहिएको कुरा म दिइदिन्छु। के हो तपाईँहरूलाई त्यो बन्द गर्नुहोस् है।
मलाई कक्षा 8 को जवाब दिनु पर्यो नि त, किन दिनु हुँदैन?
त्यो क्यामेरामा दिइँदैन क्या, तपाईँहरू दिनुहुन्छ भने म आउनुहोस् ल।
हजुर प्रमुख, हजुर प्रमुख हो यहाँको अहिले।
र तपाईँलाई चाहिएको कुरा म दिन्छु भने।
ल ल हिँड्नुहोस्। दोधारा चाँदनी नगरपालिका हो, कक्षा 8 को जति पनि रिजल्ट आयो त्यसको नतिजा प्रकाशित गरेको नतिजा हजुर नगरपालिकासँग छैन?
त्यो पनि स्कुलमै उसमा सर्भरमा गएर हेर्नुपर्छ कि।
हजुरहरूसँग छ कि छैन यति भनिदिनुहोस् न। दोधारा चाँदनी नगरपालिकाको शिक्षा शाखासँग छ कि छैन?
एक्सेस स्कुलले दिइसकेपछि त्यो स्कुलमै गएर हामीले पनि स्कुलकै प्रोफाइल खोलेर हेर्नुपर्छ।
तर नगरपालिकामा
हामीले पनि त्यही जानुपर्ने हो कि उनकै प्रोफाइलमै गएर हेर्नुपर्छ कि त्यो हो कि
दोधारा चाँदनी शिक्षा शाखासँग छैन।
कुनै आफैले हामीले उसमा देखाउँदैन कि स्कुलकै प्रोफाइल खोल्नै पर्छ। त्यो
मैले त हजुरले भनेको मैले बुझेँ, तर दोधारा चाँदनी नगरपालिकाको जति पनि स्कुल छ त्यसको नतिजा प्रकाशित गरेको विवरण हजुरसँग नगरपालिकामा छ कि छैन यतिको जवाब दिनुहोस् न मलाई।
मैले तपाईँलाई कतिचोटि भनिसकेँ त, स्कुलमै गएर हेर्नुपर्छ हामीले भनेर।
त्यो स्कुलको कुरो नगर, हजुरसँग छ कि छैन हजुरको नगरपालिकामा मैले भने नि त।
अहिले हामीलाई त्यो चाहिँ अस्ति 3 गते हो नि प्रकाशन भयो, 2 गते 3 गते भयो, 2 गते त्यो स्कुलमै जानुपर्छ। त्यसको टेली गरेको छैन, सर्भर डाउन भएर अहिले सबैको काम त्यसमा भएको हुनाले सर्भर डाउन छ। हामीले स्कुलमा गएर तपाईँलाई सजिलो हुन्छ, स्कुलले हेरिसक्यो होला, प्रिन्ट आउट पनि गरे होला, स्कुलमा तपाईँ सम्पर्क गर्नु।
तर स्कुलहरू त के अरे स्कुलमा त शिक्षकहरू त 8-9 गर्नु नि त
प्राइभेटको त खुल्या होला, प्राइभेट खुला होला, सरकारी पनि होला, सरकारी पनि खुल्या होला नि केही।
प्राइभेटको मात्रै भएर भएन नि त।
त्यो केन्द्रले दोधारा चाँदनी नगरपालिकाको शिक्षा शाखालाई पठाउने हो कि स्कुल स्कुलमा पठाइदिन्छ ल भन्नुहोस् त।
तपाईँ अझै बुझ्नु भएको छैन कि यस अहिलेको रिजल्ट भनेको पहिला जस्तो ढड्डा उ गर्ने होइन कि प्रत्येक स्कुलको हरेक बच्चाले कतिको के गर्यो कसो गर्यो सबै कुराहरू चाहिँ इमिस मार्फत हुन्छ होइन। अब इमिस भनेको तपाईँको सर्भर हो होइन, वेबसाइट, त्यसमा चाहिँ जानै पर्यो। हामीले यहाँबाट पनि हामीले हाम्रो लिङ्क खोल्दाखेरि पनि सट्ट सबै पालिकाको देखिने होइन, हामीले पनि स्कुलमै प्रवेश गर्नुपर्छ कि। त्यसकारण तपाईँलाई सबभन्दा सजिलो उपाय भनेको सकेसम्म हामी बरु फोन नम्बर दिन्छौँ, फोन हान्नुहोस्,
मलाई यति मेरो जवाब यति सुन्नुहोस् न सर, हजुरहरूसँग दोधारा चाँदनी नगरपालिकाको विद्यालयहरूको कक्षा 8 को रिजल्टको तथ्याङ्क छ या छैन यति मलाई जवाब दिनुहोस् बस।
तथ्याङ्क स्कुलैबाट सङ्कलन गर्ने त हो,
गर्नु भएको छ कि नै?
गरेको छैन अहिलेसम्म। त्यो हो तर सर्भर डाउन भएको थियो हिजोसम्म, त्यही भएर हामीले चाहिँ त्यो गरेको छैनौँ।
यसो बुझौँ, दोधारा चाँदनी नगरपालिकाको प्रत्येक स्कुलको शिक्षा शाखासँग तथ्याङ्क छैन।
स्कुलबाट कन्ट्रोल
धन्यवाद। ल हस्।
स्कुलबाट कन्ट्रोल गर्नुपर्छ।